जापानमा एकदमै रुल्सहरू टाइट बनाएको छ कि, त्यही सँगै सेनमोन गाक्कोहरू खोज्नको लागि एकदमै गाह्रो छ कि हैन। म चाहिँ सेनमोन गाक्को पढेर सोचुग्यो भएर ग्रेजुएसन भएर पनि म चाहिँ वर्किङ लागेको मान्छे हो कि हैन। मैले चाहिँ हैन सेनमोन गाक्कोमा जाँदाखेरि चाहिँ के के क्वेसन सोधेँ भन्दाखेरि चाहिँ मैले तपाईँलाई त्यही भन्न गइरहेको छु। तपाईँले त्यसको लागि चाहिँ यो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ है त। अनि त्यसपछि जापान आउनु लागेको मान्छेलाई चाहिँ तपाईँले सेयर गर्नुहोस् अथवा चाहिँ सेनमोन गाक्को खोजिरहेको मान्छेलाई चाहिँ तपाईँले सेयर गर्नुहोस्। मैले पनि तपाईँहरूलाई सेनमोन गाक्को मैले सेवाइ गर्न सक्छु है त। ल, एउटा कुरा चाहिँ मैले सेनमोन गाक्को यहाँ पढ्दाखेरि चाहिँ हैन, मैले सुरुमा म अरू सिटी थिएँ, त्यहाँबाट चाहिँ मैले सेनमोन गाक्को लागि चाहिँ यो ठाउँमा आएँ। यो ठाउँमा आएर चाहिँ म यही ठाउँमा वर्किङ लागेँ कि हैन। जुन कम्पनीमा मैले चाहिँ पार्ट टाइम जब गरिरहेको थिएँ त्यही कम्पनीमा चाहिँ मैले वर्किङ लागेँ। र सेनमोन गाक्कोको इन्टरभ्यूमा चाहिँ जाँदाखेरि चाहिँ मैले कोट प्यान्टहरू लाएँ हैन। अनि त्यसपछि बस्दाखेरि चाहिँ सुरुमा चाहिँ मलाई खान्जीहरू सोध्यो। खान्जी त अभियसली हामीले आउँदैन हैन। त्यसपछि चाहिँ दुई तिनवटा क्वेसनहरू सोध्यो। के के क्वेसन सोध्यो भन्दाखेरि चाहिँ तँ चाहिँ जापान आएको कहिले हो भनेर सोध्यो हैन। तपाईँले नर्मल यति एन्सर भन्न सकिहाल्नुहुन्छ हैन। जापान कहिले आएको हो, जापान चाहिँ किन आउनुभएको भन्दाखेरि चाहिँ मैले अघिल्लो भिडियो मैले हालिसकेको छु हैन। नान्दे निहोङ्गे किमास्ताका भनेर सोध्छन्, किन जापान आयो भनेर चाहिँ सेकाजु सुरु गर्नको लागि हैन। अनि त्यसपछि राम्रो कम्पनीमा काम गर्नको लागि हैन। यस्तै यस्तै जवाफहरू हुन्छ हाम्रो हैन। अझै राम्रो जवाफको लागि चाहिँ तपाईँले मलाई कमेन्ट गर्नुहोस्, अझै राम्रो जवाफ चाहिँ मैले दिने नै छु है त। त्यसपछि बाँकी आयो कुरा सेनमोन गाक्को। सेनमोन गाक्को भनेको चाहिँ भोकेसनल स्कुल हैन, जुन सजिलै पाइँदैन कि, एकदमै फुल हुन्छ कि। अहिले मान्छेहरू यति धेरै छन्, यति धेरै छन् नि, मान्छे पाउनै गाह्रो छ कि हैन। त्यसपछि चाहिँ त्यसमा पास हुन्छ एकदम गाह्रो हैन। क्वेसन चाहिँ एकदमै सानो सानो कुराको ख्याल गर्छन् कि सेनमोन गाक्कोले चाहिँ सानो सानो कुराको ख्याल गर्छन् हैन। त्यसको बिहेभियर, त्यसको चाहिँ कहाँ हेर्छ त्यसले हैन। आइसाचु जाने बित्तिकै हैन ट्याक्क ढोका चाहिँ टिक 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 तिनचोटि नक हान्ने है, तिनचोटि हैन, तिनचोटि नक हान्ने। त्यसपछि चाहिँ भित्रपट्टि अनि सिचुरे सिमास गरेर भित्रपट्टि बस्ने है त। तपाईँलाई मैले भनिदिन्छु एन्सर हैन, यत्तिकै पनि त मैले तपाईँलाई भन्दाखेरि चाहिँ तपाईँले बुझ्नु होला। टिङ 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 ढोका हान्ने, सिचुरे सिमास गर्दै ढोका खोल्ने, अनि त्यसपछि ढोका ट्याक्क लगाउने, त्यसपछि चाहिँ आइसाचु गर्ने हैन, ढोग्ने। यतिको धेरै ढोग्नु पर्दैन हैन, नर्मल्ली यति ढोगे हुन्छ। त्यसपछि उहाँहरूको नजिक गएर बस्ने, नजिक चाहिँ अगाडिपट्टि कुर्चीहरू हुन्छ हैन। फेस टु फेस इन्टरभ्यू दिँदाखेरि है त, फेरि यो कुरा चाहिँ हैन, उहाँको अगाडिपट्टि कुर्ची हुन्छ, कुर्चीमा चाहिँ तपाईँको साइडमा गएर बस्ने, जाने बित्तिकै फेरि दौडिँदै फेरि कुर्सीमा गएर बस्ने होइन हैन। तपाईँको कुर्चीको साइडमा गएर चाहिँ उभिने, त्यसपछि चाहिँ उनीहरूले चाहिँ बस्नुहोस् भनेपछि आरिगातो गोजाइमास भन्दै चाहिँ टक्क लाएर बस्ने हैन। बसेपछि चाहिँ अनि उनीहरूको सिधा यसरी सिधा पोजिसनमा बस्नुपर्छ है, तपाईँलाई भन्दैछु मैले। त्यसरी बस्नुहोस् अनि उहाँको फेस टु फेस कन्ट्याक्ट गर्नुहोस्, एकदम कन्फिडेन्स साथ के हैन, यो मान्छेको कन्फिडेन्स केही गर्छ, यो मान्छे ट्यालेन्ट छ जस्तो व्यवहार देखाउनुपर्छ हैन। नत्र लुत्रे यस्तो गर्ने, यसरी बस्ने, झुक्ने, सुरुमा यसो गरेर बस्ने, अह त्यस्तो केही पनि हुँदैन। सानो सानो कुराको म्याटर गर्छ हैन। त्यसपछि चाहिँ गएर बसेपछि चाहिँ जापान किन आइस भनेर सोध्छ हैन। जापान आउनुको उद्देश्य भनेको त्यही भयो हैन। तपाईँले यसो मिलाएर भन्न सक्नुभयो। अनि चाहिँ तैँले किन हाम्रो गाक्को रोजिस, ल के भन्ने, नान्दे कोनो सेनमोन गाक्को होस् एराबी मास्ताका भनेर सोध्छ। ल यहाँ आएपछि मान्छेको हाइट हावा टाइट हुन्छ, ल म किन रोजेँ, हामीलाई थाहा हुँदैन कि होइन, कुनै साथीले भनेर आएको हुन्छ, कुनै चाहिँ के भनेर आएको हुन्छ होइन। अनि चाहिँ किन यो गाक्को रोजिस भन्दाखेरि चाहिँ हामीले के भन्नुपर्छ भन्दाखेरि चाहिँ होइन, कोनो गाक्को नि चुइते, कोनो मतलब कोनोको ठाउँमा चाहिँ यो सेनमोन गाक्कोमा राख्नुहुँदैछ है त। मेरो चाहिँ आर्ट कलेज होइन, आतो करेजी सेम्मोङ्गाको आतो करेजी नि चुइते तोमोदाचिकारा सिरिमास्ता हैन, तोमोदाचिकारा सिरिमास्ता सेम्मोङ्गाको आतो करेजी नो सेन्सेहरूको तारिफ हान्नुपर्छ है। सेन्सेई ताची वा यासासी सी बेङ्क्यो नो ओसिएकाता मो तोतेमो इ दाकारा कोनो गाक्को एराबिमास्ता भनेपछि सेन्सेहरू खुसी हुन्छन्। धेरै लामो भन्नु पर्दैन, तपाईँ सेन्सेहरूलाई पनि थाहा हुन्छ कि होइन, भर्खरै निहोङ्गाको पढेको मान्छेले चाहिँ राम्रो भाषा जान्दैन, यत्तिको भनेपछि बब्बाल हुन्छ कि यो भनेको त पुरै फायर हो क्या, फायर होइन। अनि सेन्सेहरूको तारिफ गरेपछि होइन, ल सेन्सेहरू चाहिँ साथीबाट चाहिँ मैले सेउकाइ पाएँ भनेपछि अभियसली त्यो साथीले पनि राम्रै मानेर हामीलाई सेउकाइ गरेको रहेछ होइन। त्यसपछि चाहिँ टिचरहरू पनि राम्रो छन्, टिचरहरू पनि यासासी छन्, तपाईँले भन्न सक्नुहुन्छ होइन। आतो गरी सेमोङ्गाको आतो गरी सेन्से ताची म तोतेमो यासासी नान्देमो तासुकेते मोराइमास नान्देमो तासुकेते कुरेमास होइन, हामीले पाउनेलाई मोराइमास भन्छ होइन। नास्ते नान्देमो तासुकेते इत्ते तोतेमो के भन्न मिल्छ भन्दाखेरि चाहिँ अब सेन्सेहरू चाहिँ यासासी पनि छन् होइन। तोतेमो अन ओसी बेङ्क्यो नो ओसिएकाता म तोतेमो ज्योजु तोका तोतेमो इ दाकारा कोनो गाक्को कोनो सेनमोङ्गाको एराबिमास्ता होइन? तपाईँले चाहिँ मेमो बनाउनुहोस् है, मेमो बनाएर लेख्नुहोस्। यो भिडियोले चाहिँ स्किप गर्नु हुँदैन कि, एकदम इम्पोर्टेन्ट हो कि, इम्पोर्टेन्ट हो कि यो, होइन? तपाईँको सानो कुराले पनि उनीहरूको माइन्डमा चाहिँ होइन, ओहो यो मान्छे त यस्तो रहेछ, यस्तो जानेको रहेछ भन्ने हुन्छ कि होइन? यो गएको किन आइस भन्ने पनि भयो। त्यसपछि चाहिँ सबै कुरा अब त्यहाँ चाहिँ अब नर्मल अरू केही सोध्दैन होइन, एक दुईवटा खान्जी सोध्ला, एक दुईवटा पढ्न पठाउला होइन। त्यसपछि यी निहोङ्गो देश ने, यी देश ने, निहोङ्गो जोजु देश ने भन्ला या मादा मादा देश, मादा बेङ्क्यो चु देश होइन, मादा बेङ्क्यो चु देश, बेङ्क्यो चिउ होइन, मान्दा बेङ्क्यो चिउ देश भनेर भन्नुपर्छ कि होइन। त्यसपछि चाहिँ होइन तपाईँहरू चाहिँ इन्टरभ्यू चाहिँ के वा इजो देश भन्दाखेरि चाहिँ यत्तिकै कुर्सीमा बसिरहेको हुन्छ, टक्क यस्तो गर्ने, त्यसपछि चाहिँ उठ्ने होइन, उठ्ने अनि त्यसपछि चाहिँ जाने होइन, उ ढोकामा जाने, अनि ढोकामा गएपछि ढोका खोल्ने हतार होइन, फेरि ढोका अगाडिपट्टि गएर फेरि यस्तो गर्ने, अनि फेरि सिचुरे सिमास भनेर ढोक्ने है फेरि होइन, केही पनि नभनिकन फेरि लाटो जसरी यसरी होइनन्, फेरि सिचुरे सिमास भन्ने ढोक्ने। त्यसपछि चाहिँ तपाईँहरू चाहिँ ढोका बिस्तारै खोल्ने, बाहिरपट्टि गएर चाहिँ ढ्याक्क ढोका लाउने, अलिकति नर्मल तरिकाले, एकदम क्या हाउडे पारेको सिधै जाने, यसो गर्ने, यसरी खोल्ने, यसरी होइन, टक्क शिष्टाचार व्यवहार होइन, सबै कुरा चाहिँ एकदम यहाँ एकदम ख्याल गर्छन् के। त्यसैले चाहिँ होइन तपाईँहरू चाहिँ सानो कुराको मतलब गर्छ। त्यसैले चाहिँ सेनमोन गाक्कोमा तपाईँ इन्टरभ्यू दिँदाखेरि चाहिँ एकदम ध्यान पुऱ्याउने कुरा भनेको आइसाचु होइन, आइसाचु हो क्या एकदम ध्यान पुऱ्याउनु भने। आइसाचुलाई नगर्नु होला, हेलचेक्राइ नगर्नु होला, केयरलेस नगर्नु होला, च्यान्तो आइसाचु गर्नु होला। तपाईँलाई पनि थाहा हुन्छ जापानमा चाहिँ आइसाचु भनेको एकदमै इम्पोर्टेन्ट हो, दाइजी हो भन्ने कुरा होइन। त्यसैले चाहिँ होइन यदि सेनमोन गाक्कोहरू तपाईँले अरू क्वेसन पनि तपाईँले जान्न चाहनुहुन्छ भने चाहिँ कृपया तल कमेन्ट गर्नुहोस् होइन। नयाँ नयाँ मैले जापान सम्बन्धी खतरा राम्रो राम्रो भिडियो मैले बनाइरहेको हुन्छु। म वर्किङ लागेको मान्छे, वर्किङ सम्बन्धी केही टिप्सहरू चाहियो भने पनि भनिहाल्नुहोस् होइन, सबै कुरामा मैले सहयोग गर्छु। ल आजलाई यति नै, बाँकी कुरा अरू भिडियोमा है त। ल बाई बाई।